ऐतिहासिक सिन्धुली गढी दरबार, त्यतिखेरका राजाहरू बस्ने। त्यो हामीले युद्धग्रस्त क्षेत्र चाहिँ अलि हेऱ्यो।
दरबार।
यो चाहिँ दरबार, राजा बस्ने, यहाँबाट आदेशहरू हुकुम भइसिन्थ्यो।
हामी चाहिँ अब सिन्धुली गढी दरबार चाहिँ हेरेर भिजिट गरेर अब हामी फर्किँदैछौँ।
एउटा फोटो त खिच्नु पर्छ, खिचेन है।
फर्केर भिडियो भएर अब हामी चाहिँ
यो क्लच के ब्रेक प्लेटमा चाहिँ केही भयो। यहाँको पनि एउटा भिडियो के अरे फोटो गर्नुपर्छ होला, यो भिडियो सिडियो गर्दैन।
भिडियो बनाइरहेको छु हेर्नु। हामी चाहिँ अब यहाँ चाहिँ यता सङ्ग्रहालय पनि भिजिट गऱ्यौँ, यता चाहिँ दरबार पनि भिजिट गरेर अब हामी चाहिँ फर्किने क्रममा छौँ।
सिन्धुली गढीको गढी डाँडा यो चाहिँ यो अब यो अरू बेला चाहिँ के अरे जुनार, सिन्धुलीको जुनार भनेर यहाँ किनिन्थ्यो। आज चाहिँ अहिले चाहिँ नस्पति सस्पति पाउँदो रहेछ। सिन्धुली बजार तल भइहाल्यो, मेन सिन्धुली बजार। हामी चाहिँ यतिखेर गढी आइपुगेका छौँ। अहिले चाहिँ हाल यसलाई सेल्फी डाँडा पनि भनेर नामाकरण गरिएको छ। हाम्रो साथी यता हुनुहुन्छ, ल हाई गरिदिनुहोस्।
हेलो, हामी चाहिँ यो गढीको डाँडामा यहाँ फोटोसोटो खिच्न यसो चाहिँ
हामी दुईजना, हाम्रो साधन चाहिँ त्यहाँ छ। हामी दुईजनाको यात्रा हिजोबाट हामीले तय गरिएको हो। अब आज चाहिँ हामी 5 बजीसम्ममा गन्तव्य पुग्छौँ। उहाँ अलिक छिटो पुग्नुहुन्छ, म चाहिँ अलिक बिस्तारो पुग्छु। ल अब यति भएपछि
डाँडाबाट
हामी हुन त घुमेर आइसकेका छौँ। यो नेपाल अङ्ग्रेजको युद्ध त्यतिखेरको। यो यता चाहिँ यो पौवागढी भन्ने ठाउँमा पौवागढी युद्ध, जहाँ अङ्ग्रेजहरूले कब्जा गरेर केही दिन पछाडि नै फेरि गोर्खालीहरूले 1600 अङ्ग्रेजहरूलाई चाहिँ मारेर अनि 800 2400मा 800 मात्रै अङ्ग्रेजहरू फिर्ता भएका थिए भन्ने इतिहास छ।
यो चाहिँ हाम्रो अब त्यो पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरिको अब कारागार भनौँ या होइन जेल भनौँ, त्यो ठाउँ रहेको छ यो चाहिँ। त्यति बेला अब यहाँ पनि हेर्न पढ्न सक्नुहुन्छ हजुरहरूले है, अदालत जेलघर। अनि यहाँ राख्ने गरेको थियो, यहाँ चाहिँ तिनीहरूलाई राख्ने हो। त्यसपछि ऊ माथि चाहिँ तपाईँको चाहिँ यो छ नि, यो चाहिँ हामी आर्मी पुलिसले भिजिट गर्ने हो। अनि यस्तो ठाउँ रहेको छ यो, हेर्नु होला। अब चाहिँ यस्तै छ, हामी चाहिँ घुमिवरी होइन अब चाहिँ फर्किसक्यौँ। आजको चाहिँ यो घुमघाम सब गरेर फर्क्दैछौँ। अब हामी जाँदैछौँ दरबारमा, गढी दरबार, सिन्धुली गढी दरबार। त्यहाँ गएर चाहिँ अहिले भिडियो बनाउनेछौँ। यो चाहिँ हाम्रो सिन्धुली गढी जुन युद्ध गरेको ठाउँ, पृथ्वीनारायण शाह लगायत पृथ्वीनारायण शाहको चाहिँ योद्धा साथीहरूले युद्ध गरेको ठाउँ यो चाहिँ रहेको छ, हेर्नु होला। अब यहाँ रहेछ। अनि यो चाहिँ युद्ध गर्दा तिर्खा लाग्दा खाने पानी खाने चाहिँ कुवा अरे यो त्यति बेला। अनि यसरी चाहिँ रहेको छ, हेर्नु होला, आएर हेर्नु होला एकचोटि। यो चाहिँ हामी सिन्धुली गढीको युद्ध सङ्ग्रहालय क्षेत्रमा चाहिँ प्रवेश गरिसकेका छौँ भर्खरै।
अब हामी यहाँबाट हेर्दै जानेछौँ पृथ्वीनारायण शाहको चाहिँ अब यो युद्ध सङ्ग्रहालय।
अदालत यो नै रहेछ है जोरघाट अदालत।
यो चाहिँ हेरौँ है, एकदम राम्रो रहेको छ। हामी पनि हेर्न भनेर आएको छौँ। उहाँ चाहिँ हाम्रो हुन्छ गायक स्वर्गीय कृष्ण विकास थापाको चाहिँ शालिग रहेको छ। यो चाहिँ हेर्नु होला। अब हामी हेर्दै हेर्दै जानेछौँ। हामी चाहिँ अहिले दुईजना आएको छौँ, हाम्रो सर लगायत हामी दुईजना चाहिँ आएको छौँ।
हामी सिन्धुली गढी
सिन्धुली गढी यो चाहिँ काठमाडौँ जाँदाखेरि अब बाटोमा सिन्धुली गढीमै एउटा चाहिँ गेट रहेको छ। त्यो गेटबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ।
यसको इतिहास चाहिँ केही पऱ्यो।
अब इतिहास खास चाहिँ हामीलाई पनि खासै थाहा भएन, तर नेपाली भएपछि
यसको इतिहास चाहिँ मैले बिर्सेँ क्या, थाहा चाहिँ थियो
थाहा पाउनु चाहिँ पर्ने हामीले। तर
होइन, मैले त पढाएको हो नि सिन्धुली गढीको त खबर पढाएको कस्तो आज बिर्सेँ कि मैले।
यहाँनिर चाहिँ यस्तो रहेको छ रथको अब युद्धको बेलाको होला यो।
यहाँ छ अगाडिपट्टि कतै लेखेको यही हो जस्तो लाग्छ मलाई। पानी बन्द गरिदिएको उहरूलाई र अनि
ए
पछि अन्तिममा आत्मसमर्पण गरेको के अरे हाम्रो
यो चाहिँ अब चाहिँ हेर्न सकिनेछ।
अमरसिंह थापा, भीमसिंह थापा, अमरसिंह थापा।
चाहिँ
यो चाहिँ सङ्ग्रहालय यहाँ रहेछ। ए हो नि, यहाँ त्यो भयो त्यतिखेर गरौँ,
हो के रहेछ त्यो चाहिँ, यो चाहिँ हेर्न सकिनेछ। यो चाहिँ यसको त
त्यतिखेरको भगवान्हरू होला नि है।
महिमा मातृ यो के रहेछ, सेनापतिको सम्मान, नेपाली सेनाको सम्मान कामलाई नगरपालिकाबाट निर्मित परेन आज कमल नगरपालिका।
वीर यिनीहरूले यहाँदेखि गरौँ हामी यतापट्टिको है।
ट्याक्क गेटमा अनि म खिच्छु फर्केको। यसलाई कतै सरिन्छ हौ,
पर्दैन पर्दैन, त्यो पछाडि सर्नु पर्दैन कि के अप्ठ्यारो हुन्छ नि।
अब अप्ठ्यारो हुँदैन, मलाई खेले जस्तो लाग्यो नि। म यसको खिचिहाल्छु।
यतापट्टि गरौँ न एउटा भिडियो हानिरह, अनि बिस्तारै खिचाउँछु।
जाऊँ जाउँ। हामी चाहिँ अब सिन्धुली गढी प्रवेश चाहिँ गरी सकेर भिजिट गरेर अब चाहिँ हामी फर्किसकेका छौँ। हामी चाहिँ सर र दुईजना बाइकमा हामीले चाहिँ सोलुखुम्बुदेखि आयौँ सिन्धुली गढी।
अब हामी हिजो बिर्तादेखि सिन्धुलीसम्मको यात्रा तय गरेर आज बिहान फेरि सिन्धुली गढी र सिन्धुली दरबार, सिन्धुली युद्ध सङ्ग्रहालयहरूको भिजिट गरेर हामी अब अगाडि यात्रा तय गरिरहेछौँ।
हजुर,
अहिले चाहिँ हामी बिपी राजमार्गको सिन्धुली सडक खण्डमा छौँ। एउटा ऐतिहासिक सडक पनि हो र यो चाहिँ भौगोलिक रूपमा पनि यसलाई सडक दिएको छ। दुर्घटनाहरू ज्यादा हुन्छन्, अलिकति सावधानीपूर्वक गाडीहरू कुदाउनु पर्ने ठाउँ हो यो। राम्रो नै छ।
आजको यात्रा हाम्रो सुनसरीसम्म मोरङ सुनसरीसम्मको चाहिँ यात्रा हाम्रो
अगाडि देखिएको ठाउँहरू यो रमणीय ठाउँ, एकदमै रमणीय छ।
रहेछ।